नमस्कार। आज मिति 2075 साल मङ्सिर 7 गते शुक्रबार, तदनुसार नोभेम्बर 23 तारिक सन् 2018। यो हो नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक शुक्रबार मलेसियाको समयअनुसार 5 बजेपछि नेपाली राजदूतावासको सभाकक्षबाट आउने गर्दछौँ। दूतावासको यो लाइभ कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रवि भट्ट र यहाँहरूले विभिन्न किसिमले राख्नुभएका प्रश्नहरूको जवाफको लागि म केही साथीहरूको नाम र यहाँले राख्नुभएको गुनासोको पनि जवाफ दिने गर्दछु र विशेष गरी नेपाली राजदूतावासले जारी गरेका सूचनाहरू र के कस्ता गतिविधि भइरहेका छन् मलेसियामा भन्ने बारेमा चाहिँ हामीले हरेक शुक्रबार यसै समय हामीले यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। र विशेष गरी नेपाली साथीहरू र विभिन्न राष्ट्रको लागि चाहिँ मलेसिया सरकारले दिएको आम माफी अगस्त 30 तारिकबाट सकिसकेको छ र धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ र थिएन पनि। तसर्थ धेरै साथीहरूले कसरी घर जान सकिन्छ भनेर चाहिँ यहाँले प्रश्न राख्नुहुन्छ र विशेष गरी अगस्त पछि पनि धेरै साथीहरू इलिगल हुनुहुन्छ र उहाँहरू जहिले पनि इलिगल रहनु भए तापनि यहाँहरूले चाहिँ कहिले आम माफीको समय खोल्न सक्छ, त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ बुझिराख्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाली राजदूतावासको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहुन र हटलाइनमा पनि यहाँले सोध्न सक्नुहुनेछ। र हरेक सोमबार 9:30 बजेदेखि शुक्रबारसम्म 9:30 बजेदेखि 5 बजेसम्म यहाँले कार्यालयको सम्पर्क नम्बरमा सम्पर्क गरी धेरै कुराहरू बुझ्न सक्नुहुनेछ र आपतकालीन अवस्थाको लागि पनि हामीसँग हटलाइन रहेको छ र हटलाइनमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी अवैधानिक कामदारहरूलाई मलेसिया सरकारले दिएको जुन समय सकिसकेपछि पनि धेरै नेपाली साथीहरूलाई चाहिँ हामी नेपाल फर्कन सक्छौँ र तपाईँहरू सजिलैसँग जान सक्नुहुनेछ भनेर जुन भिसा भएको साथीहरूलाई पनि उहाँहरूले चाहिँ दूतावासमा डकुमेन्ट बनाउनुको लागि चाहिँ पठाइदिनु हुने गर्नुभएको छ। कृपया त्यसो नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनभने जो भिसा छ त्यो भिसा भएको मानिस नेपाल जान सक्दैन। कम्पनी, विशेष गरी त कम्पनी नछाड्नको लागि हामी अनुरोध गर्दछौँ। यहाँलाई के समस्या परेको छ त्यो समस्याको समाधानको लागि नेपाली राजदूतावासमा फोन गर्ने अथवा नजिक हुनुहुन्छ तपाईँ आफै उपस्थित भएर आफ्नो समस्याको समाधानको लागि चाहिँ नेपाली राजदूतावासको आउने आइसकेपछि श्रमिकहरूको लागि चाहिँ हेर्ने जुन हाम्रो लेबर शाखा छ, लेबर शाखामा आएर चाहिँ यहाँले चाहिँ आफ्नो समस्या राख्न सक्नुहुनेछ र समस्या राखिसकेपछि यहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ कम्पनीले के कस्तो गरेको हो, जस्तै स्यालेरी नदिएको हो कि लेभी काटेको हो कि अथवा यहाँलाई नराम्रो तरिका नराम्रो दिएको अनुरोध गर्दछौँ। कम्पनी छाडेर नभागिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र तपाईँ भएको छ, कति घन्टा काम गर्नलाई आउनुभएको छ त्यो बारेमा आफूले जानकारी लिनुहोस् र त्यो अनुसार तपाईँहरूले काम पाउनु भएको छैन र ओभर टाइम दिएको छैन र जसरी यो सबै लेबीहरू काटेको छ भने त्यस्तो अवस्थामा यहाँहरूले नेपाली राजदूतावासमा तुरन्त सम्पर्क गर्ने, तर कि यसरी स्यालेरी दिएन भनेर भाग्ने काम चाहिँ नगर्नु हुन हामी पुनः यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। किनभने जब तपाईँ कम्पनी छोडेर भाग्नुहुन्छ त्यसपछि तपाईँको ठुलो समस्या भनेकै त्यहाँबाट सुरुवात हुन्छ। तसर्थ त्यो समस्या उत्पन्न नगराउनको लागि नै कम्पनी नछाड्न हुन हार्दिक अनुरोध गर्दछौँ। कि जस्तै प्रहरीले चाहिँ यहाँ अवैधानिक रहेका मानिसहरूलाई समात्ने, धरपकड गर्ने गरिरहेको छ। नेपाली मात्र होइन, अन्य 18वटा राष्ट्रका मानिसहरूलाई पनि समातिरहेछ। इलिगल नबस्नु, फर्कनु भनेर दिएको समय सकिसकेपछि पनि यहाँहरू फेरि कम्पनी, जस्तै धेरै साथीहरू आउनुहुन्छ, म कम्पनी छोडेर भागेको एक हप्ता भयो, 2 हप्ता भयो भन्नुहुन्छ। त्यो भाग्नुभन्दा पूर्व यहाँ आएर आफ्नो समस्याको समाधान खोज्नपट्टि लाग्नु हुन हामी विशेष गरी यहाँहरूलाई चाहिँ आभार, हार्दिक अनुरोध गर्दछौँ। यहाँ आएर चाहिँ समस्या समाधान गर्नुको लागि हामी अनुरोध गर्दछौँ। र यो भयो तपाईँहरूले चाहिँ जुन आम माफी सकिसकेपछि यहाँहरूले गर्न हुँदैन, जस्तै कम्पनी छाड्नु हुँदैन भन्ने कुराहरू बारेमा जानकारी गराएँ। र हामीलाई धेरै गुनासोहरू आइरहेको छ, जति पनि साथीहरू नेपाल फर्किनु भएको छ र यहाँको एयरपोर्टमा ठगिएका कुराहरू, लुटिएका कुराहरू हामीलाई सुनाइमा आएको छ। तसर्थ कृपया यहाँहरूले विशेष गरी आफू सतर्कता रहनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जब यहाँले एयरपोर्टसम्म पुग्नुहुन्छ र कोही आफ्नो आफन्त छन्, चिनजानेका छन् त्यस्ता मान्छेहरू अथवा त्यहाँसम्म पुर्याएर राम्रो तरिकाले छोडेर आउने साथीहरूलाई विश्वास लाग्छ भने उहाँहरूको साथ लिएर जान हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र एयरपोर्ट पुगिसकेपछि तपाईँले कुनै पनि व्यक्तिलाई, अपरिचित व्यक्तिलाई आफ्नो पासपोर्ट नदिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी त्यहाँ गइसकेपछि जोसँग एउटा आइडी कार्ड नभिरेको त्यहाँको आधिकारिक व्यक्ति छैन भने ती व्यक्तिहरूले म सहयोग गरिदिन्छु भनेर पासपोर्ट लिने, टिकट लिने र चाहिँ तपाईँको लगेजहरू मिलाइदिन्छु, लगेजहरू जोगिदिन्छु भनेर भनिरहेको त्यस्तो गुनासो आइरहेको अवस्थामा यहाँहरू मिलेर एकैचोटि जान सक्नुहुनेछ। र त्यस्ता अपरिचित व्यक्तिहरूलाई तपाईँले कदापि नदिनु होला। त्यसको लागि तपाईँ त्यहाँ एकजना बस्नुभयो भने अर्को एकजनाले गएर त्यहाँ नजिकको प्रहरीलाई गएर चाहिँ हामीलाई यस्तो यस्तो भयो भनेर चाहिँ आफ्नो समस्या राख्न सक्नुहुनेछ र ठगिनबाट बच्न सक्नुहुनेछ, यो भन्न चाहन्छु। र एयरपोर्टका कुराहरू नै भए र टिकटका बारेमा पनि धेरै गुनासोहरू आइरहेका छन्। टिकट ओरिजिनल हो, डुप्लिकेट हो भनेर बुझ्न पनि यहाँले सक्नुहुनेछ। र विशेष गरी बाहिर एजेन्ट हुँ अथवा म टिकट काटिदिन्छु भनेर भन्ने व्यक्तिहरूलाई रकम नदिनुहोला। र लेनदेनका बारेमा पनि, लेनदेन अपरिचित मान्छे अथवा परिचित भए पनि लेनदेनको बारेमा धेरै गुनासोहरू आइरहेको कारणले गर्दाखेरि लेनदेन पनि नगरिनुहोला। र विशेष गरी यहाँहरूले जुन आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, काम गरेको ठाउँमा आफूलाई कुन व्यक्ति कति विश्वास छ भन्ने कुरो आफैले पहिचान गरेर मात्रै त्यस्ता साथीहरूसँग लेनदेन गर्नुहोला र हामी यही भन्न चाहन्छौँ। र टिकटका बारेमा पनि यही नै हो कुराहरू, अरू विशेष केही छैनन्। र धेरै साथीहरूले मलाई यहाँ प्रश्न पनि गर्नुभएको छ। उमेश विष्ट तिमिल्सिना लेख्नुहुन्छ, मेरो बुझ्नुपर्ने कुरा अहिले 1-2 वर्ष पहिले मेरो मान्छेको पासपोर्ट ब्लक गरिएको थियो, कारण यहाँको सम्बन्धित कम्पनीले काम गरेर तलब नदिएपछि उहाँ आफै पुत्राजाय गरेर सबै समस्या दर्शाएर राजदूतावास अन्तर्गत नै नेपाल फर्किनु भएको हो भनेर भन्नुभएको छ। हो, नेपाली राजदूतावासमा आइसकेपछि यहाँले समस्या ट्राभल डकुमेन्ट बनाएर फिङ्गर प्रिन्ट गरेर यहाँहरू जानुभएको हो र फिङ्गर प्रिन्ट गरिसकेपछि 5 वर्षसम्मको लागि चाहिँ तपाईँ पुनः मलेसिया आउन सक्नुहुन्न। 5 वर्षपछि ट्राभल डकुमेन्ट बनाएर फिङ्गर गरेर गइसकेको व्यक्ति चाहिँ 5 वर्षपछि मात्र आउन सक्नुहुनेछ। यहाँलाई म यो जानकारी गराउन चाहन्छु। र कम्पनीले तलब नदिए एमएससीको कस्तो पल हुन्छ भनेर लेख्नुभएछ पुष्पराज चम्लागाईजी। यहाँलाई कस्तो पहल हुन्छ भन्दा पनि तपाईँको चाहिँ किन तलब दिएन भनेर हाम्रो श्रम शाखाले चाहिँ यहाँ आएर कम्प्लेन गर्नु, श्रम शाखाले चाहिँ किन दिएन भनेर चाहिँ कम्पनीको नम्बर, कम्पनीको बोसको नम्बर उपलब्ध गराउनुहोस् र यहाँबाट फोन गरेर किन पैसा दिएन, किन तलब दिएन भनेर यहाँबाट चाहिँ एक्सन लिन्छ र समस्याको समाधान हुन्छ। र धेरै साथीहरू हुनुहुन्छ क्वेसन राखिरहनु भएको छ, धेरै नेपाल पठाउनु के उपाय छ भनेर लेख्नु भएको छ। कुनै सामान नेपाल पठाउन त कुरियर गरेर पठाउन सक्नुहुन्छ, दीपक मलाई मायालु भनेर लेख्नु भएको छ। सम्पर्क गरेर मात्र के गर्ने, समस्याको समाधान नै हुँदैन भनेर धर्म राणाजी, तपाईँको समस्या के थियो, के समस्याको समाधान भएन? कृपया यसरी तपाईँले चाहिँ कस्तो नि नआत्तिनुहोस्, आरामसँग तपाईँले चाहिँ वास्तविक समस्या के हो त्यो समस्या राख्नुहोस् र राखिसकेपछि के भएन भन्ने कुरो भन्नुहोस् हामी सामु, हामी तपाईँहरूलाई चाहिँ राम्रो तरिकाले तपाईँको समस्याको समाधानको हामी खोज्नेछौँ। म जोहोर बारुबाट भन्नुभएको छ, यञ्जन तामाङ मदन भन्नुभएको छ। बुद्धि बस्याल नेपाल एयरलाइन्समा 25 केजी हुँदैछ 7 केजी भनेर यहाँले जानकारी दिनुभएको छ। कतिपय कुराहरू यहाँलाई पनि थाहा हुन्छ र यहाँले पनि जानकारी दिन सक्नुहुनेछ। र धेरै साथीहरू खासै सोध्नु भनेको कहिले खुल्छ नेपाल जानलाई, यस्तै कुराहरू लेख्नु भएको छ। र इलिगललाई दर्ता गर्ने कुरा अहिले के कस्तो छ भन्नुभएको छ। इलिगललाई दर्ता हुँदैन, यहाँहरू त्यसमा चाहिँ त्यसको पछि नलाग्नु होला। र विशेष गरी तपाईँहरूले अघि नै मैले भनेका कुराहरूमा चाहिँ आफूले पहिलो कुरो त कम्पनी छाडेर भाग्दै नभाग्नु होला। कसैले 100 रिङ्गेट बढी दिन्छ भनेर त्यो कम्पनी छोडेर भाग्नुभयो भने त्यहीँ तपाईँ अवैधानिक हुनुहुन्छ, त्यहीँ छापा हानिरहेको हुन्छ र त्यहाँ चाहिँ तपाईँ समातिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अनावश्यक झन्झट बेहोर्नुपर्छ। तसर्थ आदरणीय दर्शकवृन्द श्रोताहरू, म यही भन्न चाहन्छु र यहाँले राख्नुभएको प्रश्नहरूको जवाफ म पछि लेखेर पनि दिनेछु र आउँदो हप्ता फेरि पुनः कुनै नयाँ समाचारहरू र नयाँ कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। नमस्कार।